नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस टकमा स्वागत छ। बिजनेस टकमा आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र निजी क्षेत्रको अपेक्षा र नेपाल भारत बीचको सम्बन्ध, राजनीतिक आर्थिक सम्बन्धलाई कुन रूपमा निजी क्षेत्रले हेरिरहेको छ, यो प्रधानमन्त्रीको भारत भ्रमणपछि अब दुई मुलुक बीचको सम्बन्ध कसरी अगाडि बढ्छ, नेपालमा संविधान जारी भएपछि र स्थानीय तहको निर्वाचन भइसकेपछि नेपालको आर्थिक वृद्धि दर यो क्षेत्रमै आशलाग्दो रूपमा अगाडि बढेको छ। 7.2% आर्थिक वृद्धि दरले यतिखेर छिमेकी मुलुक चीन र भारतले नेपालसँग साझेदारी गर्न चाहिरहेको अवस्था छ र पछिल्लो पटक नेपाल भारत चीनको सम्बन्धलाई पनि बेग्ला बेग्लै कोणबाट हेर्न थालिएको छ। यसै विषयमा आज हामीसँग नेपाल उद्योग बाणिज्य महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँ व्यस्त हुनुहुन्छ?
व्यस्त चाहिँ त्यस्तै हो, चलिराखेको छ।
यहाँहरू धेरै पटक उद्योग बाणिज्य महासंघको अध्यक्ष भएर अथवा उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू भएर तपाईँहरू प्रधानमन्त्रीको भारत भ्रमणमा जानुभएको छ। यो नेपालका प्रधानमन्त्रीहरू भारत जान्छन् नि, त्यतिखेरको विभिन्न कोणबाट व्याख्या गरिन्छ। यसपटक पनि प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुभएको छ। यो भ्रमणलाई यहाँहरूले कुन रूपमा हेर्नुभएको छ?
अब यहाँले भन्नुभए अनुसार चाहिँ नि यो स्थानीय निर्वाचनपछि आफ्टर भेरी लङ टाइम सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी चाहिँ नि भारतको सरकारको निमन्त्रणमा भारत भ्रमण गर्नुभएको छ र त्यो साथमा निजी क्षेत्रका उद्यमी व्यवसायीहरू पनि जानुभएको छ। अब यो भ्रमणमा कस्तो रह्यो भन्ने कुराको विषयमा विभिन्न व्यक्तिबाट विभिन्न विचारधाराहरू आइराखेको छ, जहाँबाट निजी क्षेत्रको दृष्टिकोणबाट मैले भन्नुपर्दाखेरि यो भ्रमण चाहिँ नि हामीले एकदम सफलता पाएको चाहिँ नि महसुस गरेको छौँ।
के आधारमा सफल भयो?
के आधारमा सफल भन्दाखेरि तपाईँको एउटा र प्राइम मिनिस्टर दुवै राष्ट्रको प्राइम मिनिस्टरको बिचमा पनि नेपालको आर्थिक क्षेत्रमा चाहिँ नि कसरी भारत सरकारले नेपाललाई मद्दत गर्न सकिन्छ र विगतमा भएका सहमतिहरू कार्यान्वयन गर्ने पनि प्रतिबद्धता आएको छ र आउने दिनहरूमा भारतबाट नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कनेक्टिभिटी चाहिँ नि बढाउनमा भारत सरकारले सहयोग गर्ने भन्ने कुरा चाहिँ नि पूर्ण एउटा चाहिँ कमिटमेन्ट चाहिँ नि आएको हामीले महसुस गरेका छौँ। भने त्यस्तै निजी क्षेत्रबाट गएका हाम्रा साथीहरू नेपाल उद्योग बाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाको नेतृत्वमा चाहिने डेलिगेसन चाहिने सम्माननीय प्रधानमन्त्रीसँग जानुभएछ र त्यहाँ जाँदाखेरि हाम्रा काउन्टर पार्ट उता तपाईँको सिआइआई भनौँ, Confederation of Indian Industries, FICCI, Federation of Indian Chamber Commerce and Industry र एसोच्याम होइन, तिनटै संस्था मिलेर त्यहाँ एउटा नेपाल इन्डिया बिजनेस फोरमको चाहिने कार्यक्रम राखेको थियो, जहाँ सम्माननीय प्रधानमन्त्रीको उपस्थित थियो र दुवै मुलुकका उद्योग वाणिज्य सङ्घ महासङ्घका चाहिने पदाधिकारीको उपस्थित थियो। त्यहाँ जारी राम्रो छलफल भएको छ। एउटा चाहिँ नि एक्सचेन्ज अफ आइडिया, अब आउने दिनहरूमा कसरी अगाडि बढ्नुपर्छ र निजी क्षेत्रको भूमिका के हुनेछ भन्ने कुरामा हाम्रा सहकर्मी उता काउन्टर पार्ट चाहिँ नि अब सिआइआई भनौँ, अन्य संस्थाहरूको पनि एउटा उहाँहरूले पनि ठुलो सेडेसन देखाए एउटा किसिमको अब हामी के गर्न सकिन्छ दुई देशको चाहिँ उद्योग व्यापार बढाउनलाई भन्ने कमिटमेन्ट आएको छ।
जस्तो त्यो अवस्था भने प्रधानमन्त्रीको भारत भ्रमणमा यहाँहरू निजी क्षेत्रहरूबाट चाहिँ एउटा भेटघाट हुन्छ, डिनर पार्टी हुन्छ, छलफल हुन्छ, त्यसमा मिठो कुराहरू हुन्छन् र हामी लगानी गर्न तयार छौँ, लगानी गर्ने अथवा राम्रा कुराहरू उठ्छन्। तर व्यवहारमा जुन रूपमा अगाडि बढ्नुपर्ने हो नेपाल भारत बीचको सम्बन्ध, भारतसँगको हाम्रो व्यापार घाटा एकदम बढ्दै गइरहेको छ र पछिल्लो क्रममा भारतीय लगानी खासै बढ्न सकेको देखिँदैन। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन नवराजी, तपाईँले भनेको कुरामा केही कुरामा सत्यता होला, तर अहिले चाहिँ नि तपाईँको समय परिवर्तन हुने आएको छ र परिवर्तन चाहिँ नि भइसकेको छ।
भारतबाट आउने लगानीको कुरा गर्नुभयो, आजको दिनमा सबैभन्दा बढी लगानी मलाई जहाँसम्म लाग्छ भारतबाटै भएको छ, अझ आउने क्रममा छ। नेपालको ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट कर्णालीदेखि लिएर अरुण 3देखि लिएर अन्य विभिन्न प्रोजेक्टहरू र अन्य विभिन्न इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा चाहिँ भारतले निकै चासो देखिराखेको छ र लगानी गर्ने प्रतिबद्धता भइसकेको छ। यो चाहिँ नि प्रोसेसमा चाहिँ तपाईँको छ। व्यापार घाटा हाम्रो लागि एउटा गम्भीरताको कुरा हो। आयात र निर्यातको तपाईँको रेसियो हेर्ने हो भने 1:15 पुगिसकेको छ, धेरै भइसक्यो।
हामी धेरै बढिरहेछ।
यो व्यापार घाटा घटाउनलाई के गर्न सकिन्छ भन्ने कुरामा दुईटा सरकारको बिचमा कुराकानी त भइराखेकै छ, भइराखेको पनि होला। जहाँसम्म निजी क्षेत्रको लेभलमा छ यसमा हामीहरू पनि बढी चिन्तित भएर हाम्रा सहकर्मी उता भारतमा हामी कुराहरू भइराखेको छ, कसरी व्यापार घाटा घटाउनु भन्नेमा अब हामीले सुझाव दिएको के छ भने तपाईँको बढिराखेको छ।
जस्तो हामीले भन्दा भन्दै पनि व्यापार घाटा बढिरहेछ।
अब यसलाई घटाउन के गर्नुपर्ने भयो भन्दाखेरि नेपालमा भारतको लगानी आउनु पर्यो र भारत यहाँ उत्पादित वस्तुहरू भारतमा निर्यात गर्नलाई एउटा चाहिने, म त्योमा आउँदैछु, त्यहाँ निर्यात गर्न चाहिने विभिन्न सुविधाहरू दुवै सरकारबाट चाहिँ तपाईँको चाहिने दिनु पर्यो।
जस्तो हामीले पेट्रोलियम पदार्थको, म यही कुरा आउँदैछु, म यही कुरा आएँ।
अब हजुर,
जस्तो यहाँहरूको जस्तो निजी क्षेत्रको उपस्थिति कस्मेटिक्स अथवा श्रृङ्गारिक मात्रै अथवा त्यहाँ चाहिँ प्रधानमन्त्रीसँग सँगै जाने आउने भन्ने मात्रै भयो एफएनसिसिआईको अथवा च्याम्बर सिएनआई जे भन्नुहोस्, त्यो हाम्रो कस्मेटिक्स मात्रै हाम्रो प्राइभेट सेक्टरले निर्वाह गर्यो। तर हामीले भारतको भ्रमण हुँदा ल कहाँ कहाँ साइन गर्नुपर्ने हो, के के एग्रिमेन्ट गर्नुपर्ने हो, जस्तो यहाँले धेरै समस्या भोगिरहनु भएको छ नि निजी क्षेत्रले होइन। अहिले पनि हामी के छ भने पेट्रोलियम पदार्थको आयातमा यति धेरै ठुलो समस्या छ, एउटा पाइपलाइन विस्तार गर्न हामीले सकिरहेको छैनौँ। भनेपछि
अब त्यो कुरामा हेर्नुहोस्, मेरो सहमति छैन। जुन तपाईँले भन्नुभयो भने खालि कस्मेटिक मात्र चाहिने लगाएर होइन, खासै ठोस परिणाम होइन, ठोस परिणाम आएन भन्ने कुरा चाहिँ केही समय लिन्छ। हेर्नुहोस्, एकैचोटि तपाईँको चाहिने यत्रो ठुलो व्यापार घाटा चाहिँ घटाउनलाई केही समय लिन्छ। या त्यस्तै भन्दा पनि व्यापार घाटा अझ बढ्दै पनि गइराखेको छ। यसको एउटा मुख्य कारण चाहिँ पेट्रोलियम प्रोडक्टको आयात हो होइन। मलाई ठ्याक्क त अहिले याद आएर ठुलो चाहिने यसको व्यापार घाटामा ठुलो एउटा भाग चाहिँ पेट्रोलियम पदार्थको आयातमा गइराखेको छ होइन।
रकम धेरै भारत जान्छ।
अब जहाँसम्म नेपालभित्र पाइप ल्याएर चाहिँ नि पेट्रोल चाहिने कहाँसम्म अमलेखगञ्जकै कहाँसम्म ल्याउनु भन्ने कुरा छ, त्यो प्रक्रिया अहिले बढिराखेको छ। र हामीले यो व्यापार घाटा घटाउन के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामीले चाहिँ सरकारलाई सुझाव दिएका छौँ।
जस्तो एउटा
हामीले सुझाव दिने हो भने कार्यान्वयन र पोलिसी बनाउने निर्णय गर्ने त दुवै मुलुकको दुवै सरकारले गर्ने हो। यताबाट पनि हामीले सुझावहरू दिएका छौँ सरकारलाई, उताबाट पनि हाम्रा सहकर्मी सिएनआई भयो, सिआई भनौँ, त्यताबाट पनि सुझावहरू आएका छन्।
जस्तो यहाँ वरिष्ठ उद्यमी पनि हुनुहुन्छ होइन, र यहाँले व्यापारिक क्षेत्रलाई लामो समयसम्म बुझ्नु पनि भएको छ।
हजुर,
यहाँहरू भारत भ्रमण रहँदाखेरि भारतीय निजी क्षेत्रको स्वार्थ उठबस हुँदा त थाहा हुन्छ नि, जस्तो डिनरमा लन्चमा कुराकानी हुन्छ, उनीहरूको स्वार्थ के छ यहाँ नेपालप्रतिको, अथवा के भन्छन् भारतको बिजनेसम्यानहरू?
होइन, कुनै पनि उद्यमी व्यवसायीहरूको स्वार्थ के हुन्छ भने कहीँ पनि फरेन कन्ट्रीमा इन्भेस्टमेन्ट गर्दाखेरि म त्यो मुलुकमा गएर किन इन्भेस्ट गर्न गइराखेको छु त, त्यो स्वार्थ त रहन्छ नि, त्यसको रिजल्ट के हुन्छ त भन्ने कुरा।
भनेपछि हाम्रो राजनीतिक अस्थिरता नै हो
हिजोको दिनसम्म राजनीतिक अस्थिरताले नै पनि एउटा मुख्य कारण हुन सक्छ हाम्रो होइन। अन्य विभिन्न हाम्रो मुलुकभित्र पनि आर्थिक क्षेत्रमा देखाएका समस्याहरू पनि राजनीतिक अस्थिरताकै कारण हो। अब आएर म तपाईँलाई एउटा यहाँ निवेदन गर्न चाहन्छु कि मलाई के मैले भन्नुपर्ने हुन्छ भने अहिले हाम्रो चाहिँ जहाँसम्म राजनीतिक उनीहरू के
कि उनीहरूको भनाइ भित्री आशय कि हाम्रो ब्युरोक्रेसी बाधक हो कि
होइन, मुख्य कुरा प्रतिबद्धता होइन, राजनीतिक दलहरूबाट आउनु पर्यो। अब म के भन्छु भने अब आएर नेपालको राजनीतिक एजेन्डा, पोलिटिकल एजेन्डा, पोलिटिकल इस्युजहरू चाहिँ अन्त अन्तमा आइसकेको छ।
भनेपछि भारतीय लगानीकर्ताहरू
मेगा एक सेकेन्ड होइन, यो त चाहिँ तपाईँको हाम्रो लोकल इलेक्सन पनि सकिसक्यो। अब यो डिसेम्बरमा पुसमा होइन तपाईँको प्रदेशीय चुनाव पनि अब पार्लियामेन्ट इलेक्सन पनि हुन गइराखेको छ। त्यसपछि के त गभर्मेन्ट बन्छ नयाँ।
अब भनेको एउटै एजेन्डा भनेको अहिले हाम्रो चाहिँ एक आर्थिक समृद्धि र इकोनोमिक एजेन्डा हो।
आर्थिक समृद्धि, आर्थिक विकास
अहिले त्यो कमिटमेन्ट हामीले हालसालै पनि तिनवटा ठुला दलका नेताहरू होइन, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर प्राइम मिनिस्टर पनि हुनुहुन्छ, नेकपा एमालेका सभापति हाम्रो केपी ओलीजी हुनुहुन्छ, नेकपा माओवादीका पार्टी चाहिँ हाम्रो प्रचण्डजी हुनुहुन्छ। अस्ति नेपाल उद्योग परिसङ्घको वार्षिक साधारण सभामा पहिलो पटक होला कि तिनटै नेताहरूलाई ल्याएर हामीहरूले एउटै मञ्चमा राखेर उहाँहरूसँग हामीहरूले कमिटमेन्ट लिए। उहाँले बोल्ने क्रममा जहाँसम्म आर्थिक मुद्दाको कुरा छ, तिनैजना नेताहरूको चाहिँ नि मान्नु स्वीकारेको छ कि अब भनेको हाम्रो एजेन्डा भनेको आर्थिक समृद्धि र आर्थिक एजेन्डा मात्रै हो।
भनेपछि नेताहरूको भनाइ के पाउनुहुन्छ यहाँ?
त्यही त अब आउने भनेको उहाँहरूले चाहिँ अब चाहिँ नि इकोनोमिक एजेन्डा, आर्थिक समृद्धिकै मात्रै एउटै एजेन्डा हो भनेर उहाँहरूले चाहिँ नि एउटै मञ्चबाट कमिटमेन्ट गर्नुभएको छ होइन।
म एउटा कुरा भन्छु, जस्तो यहाँलाई
अब आएर निजी क्षेत्रले पनि के गर्ने भन्दाखेरि अब निजी क्षेत्रभित्र पनि हाम्रो जुन विभिन्न संस्थाहरू छन्, उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स र हामीहरूको बिचमा पनि अहिले एउटा राम्रो वातावरण के बन्दै गएको छ भने एकताको भावना चाहिँ बढ्दै गइराखेको छ।
निजी क्षेत्रमा म यो कुरामा आउँछु,
हेर्नुहोस्, निजी नेपाल उद्योग परिसङ्घकै इतिहासमा पहिलो पटक चाहिँ योपालि उहाँहरूको चाहिँ वार्षिक साधारण सभामा उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूलाई बोलाउनु भयो र बोल्नु पनि दिनु भएन।
तर हाम्रो उद्योग वाणिज्य महासङ्घ यहाँले नै एउटा कुरा कोट्याइहाल्नुभयो। उद्योग वाणिज्य महासङ्घको राजनीति छ नि, त्यहाँभित्रको राजनीति त्यो बाहिर धेरै पटक बाहिर निस्कियो र धेरै पटक यहाँहरू नै पूर्व अध्यक्षहरू पनि त्यो विषयमा मतान्तरमा देखिनुभयो र महासङ्घ चाहिँ नराम्रोसँग राजनीतिक एउटा चाहिँ अखडा बन्दैछ अरे नि त।
मैले त्यो हिजोको दिनमा थियो, हेर्नुहोस्, त्यो धेरै मात्रामा चाहिँ अहिले कम भइसकेको छ। विशेष गरेर यो पालि हामीले जुन विधान संशोधन गरियो, त्यो विधान संशोधन गरिसकेपछि एउटा महासङ्घभित्र जुन किसिमका एउटा फुट र डिभिजन थियो त्यसले धेरै कम गरेको चाहिँ हामीले महसुस गरेको छौँ।
तर विधान संशोधनकै विषयमा आउँछ। विधान संशोधनलाई लिएर एउटा पक्षले महासङ्घका हरेक गतिविधिहरूलाई बहिष्कार गर्दै आइरहेको छ, मान्नुहुन्छ नि?
त्यो थियो। तर अहिले यो विधान संशोधन भइसकेपछि विशेष साधारण सभाबाट पारित भइसकेपछि त्यो विधानलाई अहिले सबैले मानिसकेको छ, अब कोही विरोधमा छैन। विधानले त मान्नु पर्यो, यो त विशेष साधारण सभा, सुप्रिम बडी भनेको के तपाईँको साधारण सभा होइन, त्यो साधारण सभाबाट चाहिँ नि पारित भइसकेको छ। हेर्नुहोस्, भएपछि अब त्यसलाई चाहिँ हामी सबैले मान्नुपर्छ भन्ने भावना आइसकेको छ। अहिले चाहिँ नि हामी बिचमा हुने राजनीति जुन कुरा यहाँले उठाउनु भएको छ आजको दिनमा बिल्कुल छैन त भन्दैन, त धेरै मात्रामा कम चाहिँ नि भइसकेको छ। र उल्टो अब हामी अब सबै अरू सङ्घ संस्थासँग मिलेर जान चाहिँ प्रयास भइराखेको छ।
तर महासङ्घको उद्यमी व्यवसायीहरू अध्यक्ष अथवा जोसुकै भन्नु उपाध्यक्ष पदाधिकारीहरू कुनै न कुनै राजनीतिक पार्टीको चाहिँ छेउछाउ बसेर उहाँहरूले र पावर सेयरिङ गरिरहनु भएको छ भन्छन् नि।
हाम्रो विधान अनुसार यदि कोही पदाधिकारीहरू कुनै पनि पोलिटिकल पार्टीहरूसँग आबद्ध छ भने उहाँ चाहिँ नि स्वतः चाहिँ नि डिस्क्वालिफाइड हुन्छ,
उद्योग वाणिज्य महासङ्घको
को सदस्यता हुन पाउँदैन,
भन्छ राजनीतिक झन्डा बोक्न पाइएन,
पाइँदैन।
राजनीतिक पार्टीलाई चन्दा दिन नि भित्री रूपमा,
अब त चन्दा त हेर्नुहोस्, कसैले व्यक्तिगत रूपमा चाहिँ कसैले चन्दा दिन्छ भने त त्यसमा त के गर्नु
तर चन्दा दिएर फाइदा ल्या हुन्छ नि, फेरि चन्दा दिएर उद्यमी व्यवसायले फाइदा लिन्छन् नि।
होइन। चन्दा त तपाईँको डेफिनेटली चाहिँ नि राजनीतिक पार्टीहरूले दलहरूले मागिराखेको होला, मागिराखेको छ र त्यो चाहिँ नि इलेक्सनको टाइममा होला, कुनै टाइममा होला, त्यो चाहिँ नि आफ्नो आफ्नो इच्छा होइन, व्यक्तिगत रूपमा कसैले दिन्छन् होला, कसैले फ्याँक्छ होला।
जस्तो यहाँहरूले चन्दा दिनुहुन्छ होइन, अलिअलि
चन्दा त अब चन्दा नदिकन त उद्यमी व्यवसायहरूलाई अलि अप्ठ्यारो हुनसक्छ नि,
गाह्रै हुन्छ भने चन्दा दिने क्रम रोकिएको छैन,
त्यो चाहिँ नि रोकिएको छैन जस्तो मलाई लाग्छ।
भनिदिने क्रम यथावतै छ। जस्तो यहाँहरूले अहिले भर्खर पनि भन्नुभयो एफएनसिसिआई सिएनआई चेम्बर बिच एकता बढेको छ भन्नुभयो होइन, यो एकता नि कस्मेटिक जस्तो देखिन्छ बेला बखतमा, मौसमी।
हो होइन, यो पहिलो पटकै भन्छु म, पहिलो पटक चाहिँ तपाईँको उद्योग वाणिज्य महासङ्घभित्र हाम्रा एकजना पूर्व अध्यक्ष विनोद चौधरी, उहाँ चाहिँ महासङ्घभित्र नपसेको तपाईँको 20औं वर्ष भइसक्यो। यो पालिको चाहिँ विशेष यो पालिको चाहिँ साधारण सभामा उहाँ तपाईँहरूले सबै देख्नु उहाँ उपस्थित हुनुभयो भनेपछि त्यसकारण चाहिँ नि हामी बिचमा डिफ्रेन्सेस भन्ने छैन के, अहिले धेरै कमाइ छ।
के यसको मतलब
त्यस्तै
एफएनसीसीआई र सीएनआई पनि मर्ज हुन्छ भन्न खोज्नु भएको हो?
मर्ज हुने कुरा चाहिँ उठेकै छैन। आफ्नो आफ्नो संस्था चाहिनेमा आफ्नो आफ्नै क्याटेगोरी अनुसार मेम्बरहरू छ र त्यसको अब छाता सङ्गठन भने सम्पूर्ण निजी क्षेत्रको छाता सङ्गठन चाहिँ उद्योग वाणिज्य महासङ्घको अन्तर्गत नेपाल चेम्बर सीएनआई पनि बसेर सहकार्य गर्ने वातावरण चाहिँ बनेको छ अहिले।
फेरि हामी प्रधानमन्त्रीको भारत भ्रमणमा आउँ।
प्लिज,
जस्तो प्रधानमन्त्रीको भारत भ्रमणलाई यो पटक चीनले निकै चासोको साथ हेरेको छ। तपाईँहरू निजी क्षेत्रमा काम गर्नुहुन्छ, लगानीको कुरा यस पछिल्लो पटक भारतको भन्दा चीनको बढी चाहिँ यसपल्ट चिनिया लगानीले बढी आकर्षण देखाएको छ अथवा चीनको लगानीकर्ताहरू बढी आकर्षित छन् भन्ने गरिन्छ। वास्तवमा के हो
यो हाम्रो लागि धेरै राम्रो कुरा हो नि, होइन? भारतबाट पनि लगानी चाहिँ आउने क्रममा जारी छ। अर्को छिमेकी मुलुक चीनबाट पनि लगानी बढिराखेको छ। त्यसकारण यो दुवै छिमेकी मुलुकहरूबाट, मित्र राष्ट्र छिमेकी मुलुकहरूबाट जुन लगानी अहिले आउने क्रम जारी छ, त्यो निश्चय पनि हामीले यसलाई एउटा राम्रो दृष्टिकोणले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कुरा भारतीयहरूलाई मनपर्छ र?
किन मन नपर्ने? मन नपर्ने कारण किन हुनसक्छ? यो आर्थिक मुद्दामा आजको दिनमा
जस्तो जलस्रोतमा हाइड्रो पावरमा भारतीय लगानीकर्ताहरूको अलि बढी स्वार्थ र झुकाव छ मान्नुहुन्छ नि?
होइन, हेर्नुहोस्, यसमा चाहिँ नि हामीले, मैले अघि नै भने दुइटै मित्र राष्ट्रहरूलाई इक्वल फुटिङ जहाँसम्म आर्थिक मुद्दाको कुरा छ, लगानीको कुरामा छ, जुन मुलुकबाट नेपालको हितको लागि, राष्ट्रको हितको लागि राम्रो प्रस्ताव आउँछ त्यसलाई हामीले प्राथमिकता दिनुपर्छ। त्यो इन्डिया पनि हुनसक्छ, त्यो भारत पनि हुनसक्छ, प्रोजेक्ट बाई प्रोजेक्ट।
जस्तो हाम्रा उद्यमी व्यवसायले उत्पादन गरेका, किसानले उत्पादन गरेका वस्तुहरूको भारतमा निकासीमा निकै ठुलो समस्या छ। क्वारेन्टाइनको समस्या होला, अरू खालको समस्या होला, भन्सारको समस्या छ, अरू खालको समस्या, खुला बोर्डर छ। यो कुरा खोइ तपाईँहरूले उठाउनु भएको
होइन, यो कुराहरूको विषयमा हामीले नउठाएको होइन, धेरै पहिलादेखि उठाउँदै आइराखेका छौँ र यहाँले भने जस्तै एउटा सन्तोष लिने ठाउँ चाहिँ नि आएको छैन भने कार्यान्वयन चाहिँ नि जुन रूपमा हुनुपर्ने हो पूर्ण रूपमा भएको छैन।
छैन। जस्तो
निजी क्षेत्रले गर्ने भनेको के हो? हामीले त सरकारलाई दिने हो सुझाव, त्यो सुझावको रूपमा सरकारले भारत सरकारसँग कुरा गरेर यसको चाहिने समस्याको टुङ्गो लगाउनु पर्ने हो।
हो, मैले यहीँनिर यही कुरा भन्नु खोजेँ।
हामीले गर्ने भनेको ट्र्याक टूबाट जे सहयोग गर्न सकिन्छ त्यसमा हामी एक्टिभ भइराखेकै छौँ।
जस्तो प्रधानमन्त्रीकै भ्रमणमा यहाँहरू निजी क्षेत्रबाट ल यो विषयमा सम्झौता गर्नुपर्छ, हाम्रो निकासी रोकिएको छ, अप्ठ्यारो छ भन्ने कुरा हुन सक्दैन।
यो विषयमा सम्माननीय प्रधानमन्त्री भारत भ्रमण अगाडि हामीलाई बोलाएको थियो, हाम्रा सुझावहरू के भनेर सोधेको थियो। हाम्रो सुझाव दिने क्रममा यी कुराहरू सब समावेश पनि भएको छ, नभएको चाहिँ नै होइन।
जस्तो यतिखेर पनि के छ भने बाढी डुबानको कारण तराईमा धेरै समस्या आइरहेको छ। हाम्रो तराई क्षेत्रमा रहेका उद्योग धन्दाहरू बन्द भएको अवस्था छ है, मजदुरहरू समस्यामा छन्, श्रमिक समस्यामा छन्, किसान समस्यामा छन् नि, जसको कुल अर्थतन्त्रमा झन् 10 अर्बको क्षति भएको भन्ने कुरा आइरहेको छ। यो कुरा भारतीय पक्षलाई हामीले जानकारी गराउन सक्यौँ त?
त्यो प्रश्न मलाई भन्दा पनि तपाईँले सरकारलाई सोध्नु बेस होला। यो कुरा कता कता आर्थिक भन्दा पनि राजनीतिक क्षेत्रसँग सम्बन्ध हुन आए जस्तो मलाई लाग्छ।
जस्तो यहाँहरू, जस्तो अर्को एउटा प्रश्न पनि सोध्छु म यहाँलाई, भूकम्प गएपछि हाम्रो चीनसँगको नाका अरनिको राजमार्ग बन्द छ, खोइ त हाम्रो निजी क्षेत्र बोलेको?
निजी क्षेत्रले बोलिराखेको छ, यसमा तपाईँले कसरी मिस खानुभएको नै? हामीले पटक पटक हाम्रा जिल्लाका उद्योग वाणिज्य सङ्घ, त्यहाँका जिल्ला उद्योग वाणिज्य सङ्घ पनि पटक पटक यो कुराहरू उठाइराखेको छ। अब किन खोलेन भन्ने विषयमा त्यो दुईटा सरकारको बिचमा चाहिने कुरा गरेर टुङ्गो लगाउनु पर्ने हो।
चीनको कुन कुन नाका खोल्नुपर्ने अवस्था देख्नुहुन्छ यहाँहरूले?
मलाई त म त के भन्छु भने फिजिबल जति नाका चाहिने खोल्न सकिन्छ र भाइबल हुन्छ, फिजिबल हुन्छ, चीनसँग पनि नाका खोल्नुपर्छ। हेर्नुहोस्, यसले चाहिँ नि दुईटा मुलुकको बिचको चाहिँ नि व्यापार गर्नलाई ठुलो चाहिँ नि मद्दत गर्छ।
यहाँहरूले जस्तो चिनिया बिजनेसम्यानको भनाइ के पाउनु भएको छ, चिनिया लगानीकर्ता के भन्छन्,
के भन्दाखेरि तपाईँको के
जस्तो उनीहरूको चाहिँ आशय के छ नेपालप्रति
नेपालमा चिनिया लगानीकर्ता हो, चिनिया जनता हो, उहाँहरूले नेपालको आर्थिक समृद्धि हेर्न चाहनुहुन्छ, होइन?
चिनिया लगानीकर्ता?
आर्थिक समृद्धि, इकोनोमिक डेभलपमेन्ट हुने हेर्न चाहनुहुन्छ, नेपालमा पोलिटिकल स्टेबिलिटी भएको हेर्न चाहनुहुन्छ, नेपालको आर्थिक विकास हेर्न चाहनुहुन्छ, ताकि चिनिया लगानीकर्ताहरू अझ बढेर सहिलोसँग यहाँ आउन सकिन्छ र गर्न चाहिराखेको छ।
यसपटकको प्रधानमन्त्रीको भारत भ्रमणमा चिनिया सञ्चार माध्यमहरूले निकै चासोको साथ त्यहाँको हामीले सञ्चार माध्यममा प्राथमिकता दिएको देख्यौँ, होइन?
त्यो राम्रो कुरा हो भन्छु म त। चिनियामा पनि प्रचार भयो त, होइन? नेपालबाट भारतीय के हाम्रो प्रधानमन्त्री चाहिँ इन्डियामा भिजिट भएर त्यहाँ के के विषयमा कुरा भएको, होइन? इकोनोमिक विषयदेखि लिएर आर्थिक विषयदेखि लिएर राजनीतिक विषयमा छलफल भएको सबै भनेको होला। अब त्यसपछि हाम्रो सामान्य प्रधानमन्त्री चाइना पनि त भिजिट गर्दै हुनुहुन्छ।
जस्तो हाम्रा प्रधानमन्त्रीहरू, कतिपय प्रधानमन्त्रीहरूको चीनतिर मोह देखिन्छ, कोही प्रधानमन्त्रीको भारततिर मोह देखिन्छ। यो मोहहरूलाई कसरी हेर्नुहुन्छ?
त्यो मोहहरू उहाँहरूको व्यक्तिगत रूपमा छ भने म केही भनेन, तर राष्ट्रियताको कुरा, नेसनलिजमको कुरा गर्ने हो भने म भन्छु दुइटै हाम्रो मित्र राष्ट्र हो, दुइटै मुलुक हाम्रो मित्र राष्ट्र हो। त्यसकारण दुइटै मुलुकसँग हामीले चाहिने सम्बन्ध चाहिने राम्रो चाहिने राख्नुपर्छ।
तपाईँ विगतमा अलिकति राजनीतिमा पनि चासो राख्नुभएको थियो र अहिले पनि तपाईँ राजनीतितिर आउन चाहनु भएको छ अथवा त्यस्तो केही छ
अहिले मैले यो विषयमा निर्णय गरेको छैन। हालकी केही राजनीतिक दलहरूले मलाई कुरा नगरेको होइन, गरेको पनि थियो, तर मैले अझ केही समय चाहिन्छ, केही समय लिन्छु चाहिँ भनेको छु।
भनेपछि महासङ्घकै राजनीतिमा बस्नुहुन्छ।
महासङ्घको राजनीति हो, महासङ्घको तर आर्थिक राजनीति भनौँ न,
अब महासङ्घको राजनीति चाहिँ मिल्यो,
म भन्छु त मिल्यो
मिले जस्तो भयो कि साँच्चीकै मिल्यो?
मिल्यो।
तर पनि एउटा समूह त बिच्केको छ नि।
कुन सम्भव भन्नुहोस् न। आज तपाईँले सायद पूर्व अध्यक्षज्यूहरूको कुरा निकाल्नु खोज्नुभयो होला, मै कुरा प्रश्न राखिदिन्छु।
महासङ्घमा सुरज वैद्य समूह जुन थियो नि,
हिजोको दिनमा थियो, हिजोको दिनमा यो विधान संशोधनको विषयलाई लिएर हामीहरू बिचमा डिभिजन थियो उद्योग वाणिज्य महासङ्घको विषयको पूर्व अध्यक्षहरूमा, होइन? सारा पूर्व अध्यक्षहरू एकातिर थियो, म र चन्द्रराज ढकालजी चाहिँ एउटा ठाउँमा थियो। तर यो विधान संशोधन भइसकेपछि अब हामी पूर्व अध्यक्षहरू सबै एक ठाउँमा उभिएको छौँ र हामीहरूको सबैको कन्सर्न भनेको उद्योग वाणिज्य महासङ्घ अझ बलियो भएर अगाडि बढोस् भन्ने चाहन्छौँ।
तर केही पूर्व अध्यक्षहरूको चाहिँ महासङ्घमा अलि बढी मोह, अलि बढी स्वार्थ, अलि बढी माया ममता देख्यो नि त।
होइन, कसैसँग समय छ, होइन, कसैसँग समय छ र कसैले महासङ्घको हित चाहिने चाहेको छ र अझ यसलाई कसरी राम्रो गर्न सक्छु भनेर व्यक्ति एक्टिभ भयो भने त्यसले नराम्रो भन्नु भएन भने, तर हस्तक्षेप चाहिँ गर्नुहुन्न।
म एउटा कुरा सोध्छु है, यहाँले भन्नुभयो वर्तमान कार्य समिति भवानी राणाको कार्य समिति साँच्चै एकदम स्वतन्त्र भएर चलेको छ अथवा कतै रिमोट कन्ट्रोल छ?
हजुर, एकदम स्वतन्त्र भएर चलेको छ।
यहाँले भर्खर भन्नुभयो हस्तक्षेप छैन पूर्व अध्यक्षहरूको, केही पूर्व अध्यक्षहरूको, त्यस्तो लाग्छ यहाँलाई?
छैन छैन छैन, मलाई त्यो लाग्छ। यदि भएको छ भने त्यो गलत हो।
भनेपछि वर्तमान कार्य समिति चाहिँ स्वतन्त्र भएर जानु पर्यो
उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा निर्णयहरू गर्नुहुन्छ क्या, कोही पनि एकजना पूर्व अध्यक्षको भनाइमा निर्णय गर्दैन।
भनेपछि यसपटकको प्रधानमन्त्रीको भारत भ्रमण, महासङ्घको सबै कुराहरू प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। हाल कि म त्यो भ्रमणमा समावेश चाहिँ हुन सकेन, म जान सकेन, मेरो एउटा विशेष परिस्थितिको कारणले मलाई चाहिने अध्यक्षज्यूले अनुरोध गर्दाखेरि पनि जान सकेन, त्यो अर्कै विषय हो।
मैले कुरा बुझेँ। जस्ट
तर बाहिरबाट मैले जे साथीहरूबाट मलाई रिपोर्टिङ भएको छ अध्यक्ष लगायत, म जारी सन्तुष्टि छु।
अब व्यापार घाटा घट्छ
डाइरेक्टली ठोसै खर्च त भन्दैन, यसलाई व्यापार घाटा घटाउनमा दुइटै मुलुक चाहिने कन्सर्न छ र यसले चाहिँ अवश्य पनि यसले असर पार्छ।
भनेपछि प्रधानमन्त्रीको भारत भ्रमण निजी क्षेत्र कस्मेटिक्स मात्रै रहन सक्दैन, रहनु हुँदैन भन्ने लाग्छ यहाँलाई?
बिल्कुल रहनु हुँदैन र भएको पनि छ भन्दैन म,
खालि डिनरमा लन्चमा मात्रै रमाउनु भएन।
भएन।
होइन?
भएन, रमाएको पनि छैन।
दर्शकवृन्द, आज हामीले प्रधानमन्त्री शेरबहादुर देउपाको भारत भ्रमण र नेपाल उद्योग वाणिज्य महासङ्घको समग्र अवस्था, नेपालको निजी क्षेत्रका बारेमा निजी क्षेत्रका विज्ञ, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले एउटा कुरा भन्न बिर्सिहालेँ। अब हामीले नेपालमै तपाईँले जुन चाहिने के गर्यो त निजी क्षेत्रले भन्ने कुरामा अहिले यो पालिको भ्रमणमा हाम्रो अध्यक्षज्यूले त्यहाँका कमर्स मिनिस्टरलाई पनि बेग्लै भेटेको छ छुट्टै, त्यसपछि त्यहाँको रेलवे मिनिस्टरसँग पनि बेग्लै भेटेको छ र नेपालमा नेपाल भारत व्यापार र लगानी सम्मेलन चाहिँ हुन लागेको छ, जसमा हामीले कमर्स मिनिस्टरलाई निम्तो गरेको छौँ र उहाँ नेपाल आउने पनि कन्फर्म छ।
निजी क्षेत्र दयाको पात्र भन्दा पनि प्रतिस्पर्धी बन्नु पर्यो, यो त मान्नुहुन्छ?
के भन्नुभयो?
दयाको पात्र भन्दा पनि प्रतिस्पर्धी बन्नु पर्यो, होइन?
यस,
निश्चित रूपमा दर्शकवृन्द, आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठसँग आज हामीले समग्र निजी क्षेत्रको अवस्था र निजी क्षेत्रमा पनि कमी कमजोरीहरू छन्, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने र अब प्रधानमन्त्रीका भारत भ्रमणहरूमा हाम्रो निजी क्षेत्रको भूमिका कस्मेटिक्स मात्र होइन अथवा शृङ्गारिक मात्र होइन, सबल सक्षम हुनु पर्यो। भारतसँग हामीले भारतीय निजी क्षेत्रसँग प्रतिस्पर्धी भएर अगाडि बढ्न सक्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण कुरा राख्नु, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्त हस्त दर्शकवृन्द, आजको कार्यक्रम बिजटक यति नै। कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।